नेपाल समुन्नत हुन्छन्, नेपाली सम्मानित हुन्छन्, त्यो बाटोतर्फ अब बन्ने बालेन सरकारले पुरा गरोस्। गगन थापा विचार पनि हो, परिवर्तन पनि हो, सङ्घर्ष पनि हो, आजको आवश्यकता पनि हो, अपरिहार्यता पनि हो।
र कसरी मत अन्त पर्यो, तर अहिले जनताको बिचमा फेरि जाँदा पनि उही जनता एमालेकै पक्षमा देखिन्छ। र खाडीको अहिलेको लडाइँले नेपाल नराम्रो एउटा चाहिँ समस्यामा फस्दै अगाडि गएको देखिन्छ। खास गरी युथ काउन्सिलको नामबाट प्रिपेयर्ड गरिएका मान्छेहरूबाट बनिएको राजनीतिक दल र ती दललाई अब प्रेसर कस्तो होला र उसले थेक्न सक्छ कि सक्दैन, नेपालको राष्ट्रियताको उप ऊ दृढतापूर्वक उभिन सक्छ कि सक्दैन, छातामुनि बस्ने खालका एसपीपी जस्ता सम्झौताहरू चाहिँ लागू गर्ने कुरामा यो अब बन्ने सरकारले त्यसलाई ग्रिन सिग्नल दिन थाल्यो भने डे फर्स्टबाट विरोध सुरु हुन्छ, जनताको विरोध सुरु हुन्छ। एसपीपी जस्ता अरू पनि सैनिक गठबन्धन अथवा सैनिक छातामुनि नेपाल बस्ने खालको स्थिति भयो भने खाडी मुलुकले अहिले जुन दुर्दशा बेहोर्यो।
राज्य नियन्त्रित समाजवादले पनि विश्वको समस्या समाधान गर्न सकेन र नवउदारवादले पनि विश्व वैश्विक समस्याहरूको समाधान गर्न सकेपछि एउटा वैकल्पिक विचारको रूपमा एउटा वैचारिक बहसको प्रारम्भ भएको छ।
डाक्टर डिला सङ्ग्रौलाको अभिव्यक्ति सुन्छौँ, 5 मिनट सम्बोधन, त्यसपछि हाम्रा प्रश्नोत्तर रहनेछन्।
हस्, धन्यवाद। आज हामी निर्वाचनको समीक्षा सँगसँगै अहिले आएको निर्वाचन परिणामलाई लिएर नेपाली काङ्ग्रेस र अन्य दलबीच एक प्रकारको छलफल संवाद कसरी जाने भनेर चलिरहेको छ। त्यही बीचमा नेपाली काङ्ग्रेसले बदल्यौ काङ्ग्रेस बदल्छौँ देश भनेर छोटै समयमा 10 भिजन लिएर निर्वाचन परिचालन गर्दै देशव्यापी रूपमा निर्वाचनमा हामी गएका थियौँ। तर निर्वाचनको परिणामले एउटा अप्रत्याशित र पराजयको पीडा हामीले भोग्नु परेको छ। यो सबैलाई हामीले सूक्ष्म विश्लेषण गर्दै अहिलेको राजनीतिक वृत्तमा कुरा चलिरहेको छ। पुराना दलहरू जसरी शासन सत्तामा गए, केही भएन, केही भएन, केही गरेन भनेर भाष्य एकातर्फ नेपाली जनतामा तयार भएको थियो भने अर्कोतर्फ अहिलेको राजनीतिले कसैको पनि बहुमत नपुग्ने गठबन्धनको सरकारमा हामी जान बाध्य भयौँ। गठबन्धनको सरकारमा जाँदै गर्दा पनि सात बुँदालाई टेकेर जसरी परिणाम दिएर जनतालाई केन्द्रबिन्दु शिरबिन्दु बनाएर हामीले भ्रष्टाचारको अन्त्य, सुशासन, समृद्धि र विकास गर्नुपर्ने त्यो दिन नसकेको तितो अनुभूति सँगसँगै नेपालमा जेएनजीको आन्दोलन भयो। 23 गतेको आन्दोलन म सम्झिन्छु, ती कलिला विद्यार्थीमाथि गोली चल्यो, दुःखद घटना घट्यो। 24 गते हाम्रा धरोहरहरू जले, ध्वंसात्मक गतिविधि भए। हामीले सोच्यौँ अब नयाँ उचाइबाट, नयाँ तहबाट नेपाली काङ्ग्रेसलाई हिँडाउनु पर्छ, हामीले एउटा प्रण गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। त्यो बाटो भनेको सुशासनयुक्त देश, भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ। अबको नेतृत्व युवाले ल्याउनुपर्छ, परिवर्तनका संवाहक शक्तिलाई जिम्मेवारी दिनुपर्छ। मुलुकमा केही भएन, केही भएन भनेर भाष्यको अन्त्य हुनुपर्छ भनेर हामी एजेन्डा लिएर गएका थियौँ। तर आज परिणामले अर्कै कोल्टो फेर्यो। अत्यधिक बहुमतसहित वैकल्पिक शक्ति रासपा करिब करिब 2/3 बहुमतसहित सत्तामा पुग्ने ढोकामा पुगिसकेको छ। त्यसैले यो रिजल्ट पछाडि, परिणाम पछाडि अहिलेको राजनीतिक वृत्तमा एउटा प्रश्न उठेको छ, नैतिकता भन्ने प्रश्न पनि उठेको छ। त्यो प्रश्न सँगसँगै म प्रश्न पार्न के चाहन्छु भने आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वमा सभापति भएको 5 दिनभित्रै हामीले देश बदल्ने एजेन्डासहित गयौँ। हामीसँग समय थोरै थियो, थोरै समयमा जनतालाई केही भएन भनेर बुझिरहेको जनतालाई बुझाउन सक्ने समय थिएन। तर पनि हाम्रा घोषणापत्र, प्रतिज्ञापत्र, देश बदल्ने सङ्कल्पहरू राम्रा थिए। त्यो सङ्कल्पमा नेपाली जनता कन्भिन्स भएनन्। जनता एकातर्फ थिए, हामी अर्कोतर्फ थियौँ, जसले गर्दा आजको परिणाम हामी भोग्न बाध्य भएका छौँ। त्यसैले आज नेपाली काङ्ग्रेसभित्र जो बहस नैतिकता भनेर प्रश्न उठाइरहनु भएको छ, त्यसमा प्रतिप्रश्न गर्दै म के भन्छु भने आज फेरि प्रतिपक्षबाट राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई यथार्थ रूपमा परिणत गर्नको लागि गगन थापाको नेतृत्व अपरिहार्य छ। त्यसैले देशैभरिबाट आज हाम्रा शुभेच्छुहरू, समर्थकहरू हामीलाई सधैँ मतदान गर्नेले भन्नुभएको छ, कमी कमजोरीलाई हामी निहाल्नेछौँ, गहिरो समीक्षा गर्नेछौँ। त्यो समीक्षा सँगसँगै चाहिँ अहिलेको विकल्प, अहिलेको समस्याको समाधान राजीनामा होइन। यसलाई आत्मालोचना गर्दै नयाँ पाठ, नयाँ बाटोबाट काङ्ग्रेसभित्र संरचनामा पनि पुनर्संरचना गर्दै अगाडि जाने बाटो आजको बाटो हो भन्ने कुराको महसुसको लागि नेपाली काङ्ग्रेस समीक्षा बैठकको हामी तयारीमा छौँ। सङ्गठनभित्र पनि त्यो समीक्षा हुनेछ र अब नेपाली जनतालाई हाम्रा एजेन्डाहरूलाई कसरी लिएर जाने त, हाम्रा घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ने भनेर सदनबाट जुन 38 सिटमा हामी सीमित भएको छौँ त्यहाँबाट पनि हामीले आवाजलाई बुलन्द पार्नेछौँ। र सदनभन्दा पनि ठुलो आवाज भनेको सडक हो। त्यो सडकबाट पनि नेपाली जनतालाई, जनताका पक्षमा हामीले आवाज बुलन्द पार्नेछौँ। अहिलेको सरकार करिब करिब 2/3 बहुमत छ। म आग्रह गर्न चाहन्छु सरकारलाई, जसरी अब नेपालमा विकास र समृद्धिका बाटाहरू अगाडि बढ्छन्, भ्रष्टाचारका फाइलहरू फटाफट खुल्छन्, कसैले विदेश जानु पर्दैन, किसानले मलको लागि आन्दोलन गर्नु पर्दैन, बाढी पीडितले राहतको लागि बोल्नु पर्दैन, नेपाली जनताले फेरि फेरि गोली खानु पर्दैन, मुलुकमा ध्वंसात्मक गतिविधिहरू घट्दैनन्, नेपाल समुन्नत हुन्छन्, नेपाली सम्मानित हुन्छन्। त्यो बाटोतर्फ अब बन्ने बालेन सरकारले पुरा गरोस्। हाम्रो रचनात्मक समर्थन छ, त्यही बाटोबाट हिँड्नुपर्छ जस्तो मलाई लागेको छ। र अन्त्यमा हामी किन हार्यौँ, मेरा तिनवटा मात्रै विश्लेषण छन्। पहिलो विश्लेषण के हो भने 46 सालको परिवर्तन पछाडि करिब 48 र 51 को सरकार पछाडि हामी सरकारमा, सङ्घीयता पछाडिको सरकारमा, गठबन्धन सरकारमा जान बाध्य भयो। तर गठबन्धन सरकारमा जाँदै गर्दा गठबन्धनको संस्कृतिले कुनै पनि दलले आफ्नो घोषणापत्र अनुसार काम गर्ने मौका पाएनन्। जनतातर्फ फर्किने फुर्सद भएन। हामीलाई सत्ता जोगाउन र टिकाउन मात्रै मुखरित भयौँ। नेपाली जनताले आफ्नो सिद्धान्त र आफ्नो चाहिँ रुख चिन्हमा मतदान गर्न पाएनन्। त्यसले गर्दा पनि जनता रुष्ट भए। वैकल्पिक शक्तिहरू स्थानीय तहको निर्वाचनदेखि सलबलाएका अस्तिको राष्ट्रिय निर्वाचनमा चौथो दल बोकेर सदनमा गएर सचेतकको भूमिका खेलिरहेका थिए। त्यसलाई हामीले आकलन गर्न सकेनौँ, समीक्षा गर्न सकेनौँ। पराजयको पहिलो त्यो कारण थियो। दोस्रो कारण के थियो भने एउटा आरोप ठुला दललाई लाग्दै गर्यो, विशेष गरी नेपाली काँग्रेसलाई पनि लाग्यो। जति पनि भ्रष्टाचारहरू भए त्यसका फाइल खोल्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जति पनि हाम्रा नेताहरू पोलिए त्यसलाई हामीले सघाउने भन्दा पनि ती फाइल खोल्नमा हामी लागेनौँ। त्यसैले अहिले हामी भनेका छौँ शक्तिशाली यो भ्रष्टाचार नियन्त्रण गर्ने एउटा आयोग बनाऊ। त्यसबाट 46 सालको परिवर्तन पछाडि जति पनि सत्ता र शक्तिमा पुग्नुभएका हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ सबैका फाइल फटाफट खोल्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो पनि हाम्रो कमजोरी थियो। दोस्रो कमजोरी के थियो भने राजनीति भनेको मूल्यको हुन्छ कि राजनीति भनेको निष्ठाको हुन्छ। हामी मूल्य र निष्ठाको राजनीति भन्दा पनि, जनताको राजनीति भन्दा पनि, जनताको जनसवाल र जनजीविकालाई भन्दा पनि मुलुकमा एक प्रकारको गठबन्धनको संस्कृतिले सत्ताको पेरिफेरीमा रुमलिँदै गर्दा जनता हामीबाट टाढा भए, हामी सत्ताको लिप्सामा मात्रै केन्द्रबिन्दु बने। त्यसैले जनताले प्रश्न उठाए, हामी सच्याउँ बदल्यौँ भन्दै गर्दा समय बितिसकेको थियो, हामीसँग समय थिएन। त्यसले गर्दा पनि आज पराजय हुनु पर्यो जस्तो मलाई लाग्छ। अन्तिममा पराजयको हुनुको मुख्य कारण के थियो भने पछाडि आजको राजनीतिक परिस्थितिमा जति पनि हाम्रा शुभेच्छुक समर्थक, हाम्रा छोराछोरी जसले नेपालमा रोजगारी पाएनन्, विदेशमा गए, तिनले विदेशबाट भनिरहेका थिए नेपालमा बस्न लायक बनाउनको लागि ठुला शक्तिले केही गर्न सक्दैनन्, वैकल्पिक शक्तिलाई देऊ भनेका थिए।
त्यसैले जेनजी क्रान्ति पछाडि हरेक क्रान्ति हुन्छन्, हरेक परिवर्तन हुन्छन्। जसरी माओवादीको सशस्त्र द्वन्द्व भयो, 10 वर्षको द्वन्द्व पछाडि हामीले भन्यौँ हामी हार्न सक्छौँ, तर जनप्रतिनिधिले संविधान लेख्नुपर्छ भन्यौँ। काङ्ग्रेस हार्यो तर देश हार्नु हुँदैन भन्यौँ। आज पनि हामीलाई थाहा थियो जेनजीको मुभमेन्ट पछाडि जुन लागेको आरोपहरू थियो त्यो मेटिएका थिएनन् घाउहरू, आमा पीडामा थिइन्, त्यो पीडालाई हामी मलमपट्टि लाउन सक्ने अवस्थामा थिएनौँ। तर पनि हामीले भन्यौँ देश हार्नु हुँदैन, बाँचेको आजको संविधान पुनर्जीवित हुनुपर्छ, मुलुक स्थिर र स्थायित्व हुनुपर्छ, सुशासन हुनुपर्छ, आर्थिक क्रान्ति र विकास हुनुपर्छ। यसको लागि हाम्रो कम सिट आउला तर पनि काङ्ग्रेस अगाडि जान्छ भनेर आकलन गरेका थियौँ। त्यो आकलन हाम्रो अनुमान भन्दा विपरीत रिजल्ट आएको छ। हामी लोकतन्त्रवादी शक्ति हो, लोकतन्त्रमा हार र जित दुइटै हुन्छ। पराजयलाई आत्मआलोचनासहित स्वीकार गर्छौँ। जनता जनार्दनको ठुलो शक्ति, राष्ट्रभन्दा ठुलो शक्ति केही छैन। त्यसलाई केन्द्रबिन्दु बनाएर जाने शक्तिलाई म शुभकामना छ। हामी रचनात्मक समर्थनमा रहन्छौँ। जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन। धन्यवाद। जय नेपाल।
डाक्टर साहब, अब दुई तिनवटा प्रश्न, मेरा दुईटा प्रश्न छन्, त्यस पछाडि साथीहरूका पनि प्रश्न आउनेछन्। मेरा दुईटा मात्रै जिज्ञासा, खास गरी यो पराजय पछाडि यो देशको युवाहरूकै एउटा आशाको केन्द्र मानिन्छ तपाईँहरूको सभापति गगन थापालाई, काङ्ग्रेसको त हो नै। उहाँ राजीनामा दिनका लागि एकदम धेरै तीव्रतर रूपमा इच्छित भएको र दिन तम तयार हुँदा पनि पदाधिकारीहरू र केन्द्रीय समितिका कैयौँ पात्रहरूले उहाँलाई रोकिराखेको विषय सार्वजनिक छ। यदि उहाँलाई राजीनामाबाट रोक्ने हो भने उहाँको मोरल ग्राउन्ड झन् तल पुग्छ भनेर चिन्ताहरू जाहेर भएका छन्। गगन थापाको तपाईँहरू मोरल ग्राउन्ड हाई बनाउन चाहनुहुन्छ कि झन् घटाउन चाहनुहुन्छ? एक यो प्रश्न। दोस्रो, 2/3 वरिपरिको बालेनको सरकार बन्दै गर्दा अप्पर हाउसमा उनीहरूको एक सिट पनि छैन। माथिल्लो सदनमा एक सिट पनि नभएको पार्टीले हाउसको अलग अलग 2/3बाट संविधान संशोधन हुन जरुरी छ। त्यस्तो अवस्थामा संविधान संशोधन गर्दा, किनकि तपाईँहरूको काङ्ग्रेस र एमालेकै सरकार हुँदा पनि संविधान संशोधन गर्ने त एउटा बुँदा थियो 7 बुँदामध्ये। अब रासोपाले संविधान संशोधन गर्न चाहँदै गर्दा तपाईँहरू उहाँहरूलाई संविधान संशोधनमा हातमा हात मिलाएर हातेमालो गर्नुहुन्छ कि प्रतिशोधको भावनाबाट अगाडि बढ्नुहुन्छ, के हुन्छ? यो दुईटा मेरा जिज्ञासा छन्, त्यसपछि बाँकी साथीहरूसँगको प्रश्नोत्तर जोडिन्छ।
धन्यवाद। आज पराजय भएपछि अवश्य पनि नैतिक जिम्मेवारी छोटो समयमा गएको गगन थापाको नेतृत्वको केन्द्रीय समितिले लिन्छ म भनिराखेको छु। गगन थापा व्यक्ति होइन, संस्था हो। आज केन्द्रीय समिति र पदाधिकारीले मात्रै रोक्न खोजेका छन् भने होइन कि कुन परिवेशमा गयौँ, कुन परिस्थितिमा गयौँ होइन। नेपाली काङ्ग्रेसको 8 लाख जतिको क्रियाशील यत्रो संरचना, भातृ शुभेच्छु कति परिचालन भए कति भएनन्, हाम्रा उम्मेदवारले कस्ता बाधा व्यवधानहरू बेहोर्नु पर्यो, त्यो रिपोर्ट आउने क्रम छ। र सबैले आजको दिनसम्म भनिरहेका छन् नेपाली काङ्ग्रेस सर्ट पिरियडमा हामी नियमित महाधिवेशनबाट आएको सभापति पनि गगन थापा होइन, विशेषबाट सर्ट पिरियडमा भएको 5 दिनभित्रमा आएको हुनाले उहाँको जिम्मेवारी अझै के छ भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई पुनर्जागृत र पुनर्संरचित गरेर अहिलेको उचाइमा लैजानुपर्ने दायित्व छ। त्यसैले देशैभरि साथीहरूले बोलिरहनु भएको छ, सभापतिजी के मनस्थितिमा हुनुहुन्छ, उहाँको कुरा पनि हामी सुन्नेछौँ, केन्द्रीय समितिले छलफल गर्नेछ। तर मेरो यो व्यक्तिगत विचार के हो भने गगन थापा विचार पनि हो, परिवर्तन पनि हो, सङ्घर्ष पनि हो, आजको आवश्यकता पनि हो, अपरिहार्यता पनि हो। दोस्रो कुरा तपाईँहरूले सोध्नु भएको छ, प्रतिनिधि सभामा बहुमत लिएर गइरहेको रासोपा, राष्ट्रिय सभामा हामी ठुलो दल नेकपा एमाले दोस्रो छ। संविधान संशोधनको मुद्दा लिएर गयो भने तपाईँले समर्थन गर्नुहुन्छ कि हुन्न भनेर प्रश्न गर्नुभएको छ कि जुन बेला हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन थियो त्यस बेला 7 बुँदामा एउटा बुँदा के थियो भने संविधान संशोधन। संविधान संशोधन हामीले अपरिहार्य छ किन भनेका थियौँ भने यो संविधानले कसैको पनि बहुमत नपुग्ने, गठबन्धन गर्नुपर्ने हैन, विभिन्न जात जातिहरूको प्रतित्व पनि नहुने, राष्ट्रिय सभालाई कसरी लैजाने हैन, न्यायालयको कुरा थियो, यस्तै गरी विभिन्न कुराहरू पनि थिए। एउटा चाहिँ खाका ल्याउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले अहिलेको समानुपातिक समावेशी मूल संरचनाको त्यो परिवर्तन नहुने गरी देखा परेका त्रुटि र कमी कमजोरीलाई सच्याएर संविधान संशोधन गर्नुपर्छ भन्ने निर्णय हामीले गरेका थियौँ। म त्यो बेला बुद्धिजीवी विभागको प्रमुख थिएँ। सातै प्रदेशमा हामीले बहस चलाएर पार्टीलाई एउटा दस्तावेज पनि बुझाएका छौँ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले सहकार्य गर्दै गर्दा अहिलेको विद्यमान संविधान 2072 को कुन कुन बुँदामा संशोधन गर्ने हो त्यो खाका अहिलेको सरकारमा जुन जाँदै हुनुहुन्छ रासोपाले ल्याउनु पर्यो, सबै दलसँग छलफल गर्नु पर्यो। त्यो छलफलमा नेपाली काङ्ग्रेस बाधक हुँदैन, अगाडि साथ दिन्छ। यो कुरा राख्न चाहन्छु।
Thank you so much doctor साहब। अब साथीहरूका प्रश्न छन् भने हामी 3-4वटा प्रश्न लिन्छौँ, त्यस पछाडि हामी डाक्टर साहबलाई बिदा गर्छौँ। ठिक छ,
तपाईँबाटै सुरुवात।
मैले त प्रश्न राखिसकेँ, अब तपाईँहरूको पालो छैन भने धन्यवाद नै भन्छु हामी।
डडेलधुराको कुरातिरबाट समाचारहरू आइराख्दाखेरि तपाईँहरूले शेरबहादुर देउवाकै सदस्यता समेत खारेज गर्ने प्रतिशोधको रूपमा भन्ने कुरा पनि आएको छ कि त्यो सम्भावना हो के हो त्यो?
यो म आदरणीय शेरबहादुर देउपा मात्र होइन कि लोकतन्त्रको सिङ्गो खम्बा हो। धेरै ठुलो लडाइँ लडेर नेपाली काङ्ग्रेसलाई यहाँ ल्याइ पुर्याउनु भएको हो, होइन? त्यस कारणले गर्दा यो सामाजिक सञ्जालमा के कुरा आउँछन् जान्छन् भन्दा पनि एउटा गुनासो के आइरहेछ भने यत्रो निर्वाचन भयो, होइन? सुदूरपश्चिमको त उहाँलाई त मान्छेले देवतै ठान्छ नि त, र उहाँका अनुयायीहरू जो उठे, होइन, जसले उहाँलाई जिताउन लागे, उहाँको बोली सुन्न पाए हुन्थ्यो भन्ने किन एउटा चाहिँ जिज्ञासा चाहिँ आइरहेछ। त्यही रूपमा बुझिदिनुहोस्, त्यो रूपमा जुन आएको छ सदस्यता खारिज कुरा चाहिँ सरासर गलत हो।
बाँकी कसैको केही प्रश्न छ?
भयो भयो, ठिक छ।
ल डाक्टर साहब, thank you so much हजुरलाई।
हस्, धन्यवाद।
एमालेको बाँकी दिशा र दशा के हो, यो सहित पृष्ठभूमिलाई राखेर सुरुवातको 5-6 मिनट सम्बोधनका लागि उहाँलाई अनुरोध गर्छु, त्यसपछि हाम्रा प्रश्नोत्तर रहनेछन्। शेरबहादुर तामाङ अबको क्रममा।
धन्यवाद गोपालजी। नेपाली काङ्ग्रेसका नेताज्यू, यसै गरी हाम्रा राजनीतिक विश्लेषक र पत्रकार मित्रहरू, सबैभन्दा पहिला सबैलाई हार्दिक नमस्कार छ, अभिवादन छ। र हामी निर्वाचनको परिणाम पश्चात यहाँ उभिएका छौँ। निर्वाचनको जुन परिणाम आयो, यो परिणाम हामीले यत्तिकै तहको भन्ने अपेक्षा चाहिँ गरेको थिएन, तर यो खालको परिणाम त आउन सक्छ भन्ने पूर्व अनुमान र आकलनहरू थियो। र हामी मूलत नेकपा एमाले हामीले नीतिगत रूपमा समृद्ध नेपाल सुखी नेपालीको एउटा नीति बनाएर, नारा बनाएर एउटा अभियानमा होमिएका थियौँ र विकास समृद्धि हर हिसाबले हामीले नेकपा एमाले जहिले जहिले सरकारको अगुवाई गऱ्यौँ र मुलुकको केही चेन्जहरूमा, केही पूर्वाधार विकासका शीर्षकहरूमा भूकम्प पछिको पुनर्निर्माणदेखि लिएर मुलुकका राष्ट्रिय गौरवका आयोजनाहरू सुरुवात गर्ने र सम्पन्न गर्ने कुराहरूमा समेत हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। र यद्यपि पनि राजनीतिक दलहरूको बिचमा सरकारमा पटक पटक हामी कहिले सहकार्य गऱ्यौँ, गठबन्धन गऱ्यौँ, कहिले अर्को गठबन्धन हुँदा आफू प्रतिपक्षमा बस्यौँ र प्रतिपक्षमा हुनासाथ अनि अर्को गठबन्धनलाई निकै चर्को रूपमा आलोचना पनि गऱ्यौँ, गाली पनि गऱ्यौँ। यसरी हेर्दाखेरि नेपाली जनतामा के भ्रम पर्न गयो भन्दा पुराना राजनीतिक दलहरू सबै सिद्धिएकै हुन् कि खतमै हुन् कि भन्ने परे पछाडि नयाँ दललाई एकचोटि अवसर दिउँ भन्ने एउटा भावनासहित अहिले जुन परिणाम आएको छ, नयाँ बन्दै गरेको सरकारलाई हाम्रो शुभकामना पनि छ र नेकपा एमालेको तर्फबाट जनताको जुन जनमत छ त्यो जनमतलाई हामीले स्वीकार पनि गरेका छौँ। हाम्रो श्रद्धेय पार्टी अध्यक्षज्यूले त्यो स्वीकार पनि गरेको छ र आज उहाँ पितृशोकमा पनि हुनुहुन्छ। त्यस कारणले उहाँको विषयलाई लिएर धेरै म यहाँ उभिएर धेरै टिका टिप्पणी गर्ने अवस्थामा छैन। त्यसैले म के चाहिँ भन्न चाहन्छु भने खास गरी पार्टीभित्र यी सबै कुराहरूको हामी समग्र मूल्याङ्कन गर्छौँ। कोही एकजनालाई दोष लगाएर म पनि उम्किन पाउँदिनँ, अर्को कोही पनि उम्किन पाउँदैन। त्यसो भएको कारणले एमालेभित्र अमुक केही नेताहरूले कोही अमुक नेताहरूलाई दोष लगाएर आफू चाहिँ चोखो छु भन्ने जस्तो हिसाबले जुन ढङ्गले एउटा ट्रायल भएको छ, यो गलत कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने कसैले छोड्नै चाहनुहुन्छ उहाँको निजी कुरा हो, यसमा कसैले दबाब दिएर छोड्नुपर्छ, नैतिकता देखाउनुपर्छ भन्न थाल्यो भने त्यो चाहिँ फेरि नैतिकताको प्रश्न हुँदैन, दबाबको प्रश्न हुन्छ।
त्यसो भएको कारणले हाम्रो चाहिँ अहिले भर्खरै पार्टी समग्र नेकपा एमालेको पार्टीभित्र पार्टी अध्यक्षले वा कोही पदाधिकारीले पार्टी तत्काल अहिले छोडेर अर्को केही चाहिँ विकल्प दिनसाथ के के नै सिङ्गोहरू उम्रिहाल्छ भन्ने हामीलाई त्यो लाग्दैन। त्यस भएको कारणले हामी समग्रमा सिङ्गो पार्टीको समग्र पक्षहरूको बारेमा समीक्षा गर्छौँ, छलफल गर्छौँ। त्यसबाट मात्रै हामीले के निचोड निस्किन्छ र पार्टीलाई कसरी अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढ्छौँ। र जहाँसम्म अब हाम्रो पार्टी बढ्ने कुरामा म के देख्छु भने मतदाताले यसपटक अहिले पनि हामी निर्वाचन लड्यौँ र निर्वाचन क्षेत्रहरूमा गयौँ। निर्वाचनभन्दा अगाडि एमालेका सबै निर्वाचन क्षेत्रको उम्मेदवारहरू जनताको बिचमा जाँदा जनताको अत्यन्त राम्रो स्वागत र जनताले कहीँ पनि प्रतिप्रश्न गरेको, प्रतिरोध गरेको कहीँ पनि पाएनौँ। त्यसको मतलब जनताको हामीप्रति सकारात्मक दृष्टिकोण छ र त्यो मतमा कन्भर्ट हुन्छ भन्ने हामीलाई लागेको थियो। तर मतमा कन्भर्ट भएन र तर जति मत पाएका छौँ यो सुनामीको बिचमा पनि एउटा सम्मानजनक मत हामीले प्राप्त गरेका छौँ। यद्यपि अब त्यसपछि फेरि पनि हामी जनताको बिचमा धन्यवादसहित जाँदाखेरि जनता फेरि पनि अन्त कतै मत हाल्यो भन्ने फिलिङमा हामीलाई पनि लाग्दैन र कसरी मत अन्त पर्यो। तर अहिले जनताको बिचमा फेरि जाँदा पनि उही जनता एमालेकै पक्षमा देखिन्छ र गुनासो पनि गर्छन् हामी प्रत्यक्ष निर्वाचन लडेर आएको कारणले कि हामीले त कोसिस गऱ्यौँ तर पनि सकिएन भनेर उहाँहरू आफै पनि भनिराख्नु भएको छ। तर मत चाहिँ कसरी अर्को पार्टीमा पर्न गयो यसको बारेमा राम्रो समीक्षा गर्दा मलाई लाग्छ ती जनता फेरि पनि नेकपा एमालेकै पक्षमा छन् र मत हाल्ने दिनमा उहाँहरूले मत एउटा पार्टीमा प्रयोग गरेको देखियो, तर पनि ती जनतालाई पुनः फेरि नेकपा एमालेको पक्षमा उभ्याउन र सङ्गठनलाई पार्टीलाई अझ मजबुतीका साथ लिएर जाँदा हामीले भर्खरै 6 महिना पनि भएको छैन अब महाधिवेशन भएको, त्यस भएको कारणले यही नेतृत्वबाट हामीले अब आगामी एक वर्षभित्र यो पार्टीलाई पुनः फेरि सशक्त र एउटा जनताको चाहिँ लोकप्रिय पार्टीको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। त्यस कारणले हामी अहिले भर्खरै पार्टीभित्र यो परिणाम पछाडि एकले अर्कालाई दोषारोपण गर्दै पार्टीभित्र भाँडभैलो सिर्जना गरेर झन्झन कमजोर हुँदै जाने कुराको हामी त्यो कुराको पक्षमा छैनौँ। त्यसैले हामी पार्टीलाई अझै एकताबद्ध बनाएर, मजबुत बनाएर, जनताको एउटा चाहिँ लोकप्रिय पार्टी बनाएर र एजेन्डाको आधारमा, फेरि एजेन्डा बेगर होइन, हामी एजेन्डाकै साथमा छौँ। समृद्ध नेपाल सुखी नेपाली हाम्रो एजेन्डा नीति हो र त्यही अनुसार हामी अगाडि बढ्छौँ र त्यही अनुसार चाहिँ पार्टीलाई अझै मजबुती बनाउँछौँ भन्ने मलाई लाग्छ।
तर कमरेड्स, खास गरी योगेश भट्टराई, सुरेन्द्र पाण्डे, विष्णु पौडेलहरू, गोकुल बास्कोटाहरू जोसँग मेरो आफ्नै प्रत्यक्ष संवाद पनि भइसक्यो, यदि कमरेड केपी ओलीले अध्यक्षबाट राजीनामा नदिने, यो समिति अब भङ्ग नहुने भने हामी अप्रिय निर्णय लिन बाध्य हुन्छौँ भनेर चेतावनी दिइरहनु भएको छ। के गर्छ एमाले?
अब मैले फेरि पनि के जोड दिन्छु भने हाम्रो पार्टी नेकपा एमाले हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति छ, यसको कार्यविभाजन समेत भइसकेको छैन र अब हामीभन्दा पछि त नेपाली कङ्ग्रेस त अझ धेरै छोटो अवधिमा उसले आफूलाई चाहिँ रिभाइभ गर्नुपर्ने स्थिति बनेको थियो। तर यद्यपि हामीले त 6 महिना अगाडि महाधिवेशन गरेर आएका थियौँ, तर हाम्रो पनि कार्यविभाजन समेत नभइसकेको अवस्थामा अब को को नेताहरूलाई के के लाग्छ, अब मलाई के लाग्छ भने कोही एउटा नेतालाई अथवा फर्स्ट नेतालाई दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। जो जो साथीहरूको तपाईँले नाम लिनुभयो उहाँहरूको आफ्नो निर्वाचन क्षेत्र, आफू प्रभावित क्षेत्र जोगाउन सकेर त्यस पछाडि ती आवाजहरू उठेको थियो भने यसलाई केही भन्न सकिन्थ्यो होला। आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ, कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ, अहिले पनि फिल हुन्छ। जाँदाखेरि जनता बिचमा घर दैलो जाँदा, जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
कमरेड, एउटा भनाइ छ, ठुला भ्रम सत्य साधारण, सम्भवतः त्यही देखियो यसपटक। अब काङ्ग्रेसले त भनिसक्यो, उद्घोष गरिसक्यो, हामी संविधान संशोधनदेखि हरेक कुरामा रासोपासँग सहकार्य गर्न तयार छौँ।
यसमा म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा नेपाल राष्ट्र अब बन्दै गरेको सरकारलाई केही च्यालेन्जहरू छ।
तपाईँहरू के गर्नुहुन्छ? जनताको मतको अपमान गर्नुहुन्छ कि रासोपालाई सघाउनुहुन्छ?
नेपाल राष्ट्र अब विश्व भूराजनीतिको एउटा केन्द्रमा स्थापित हुने खालको स्थितिमा बन्दैछ। एसपीपी जस्ता सम्झौताहरूको बारेमा चर्चाहरू सुरु भएको छ।
र खाडीको अहिलेको लडाइँले नेपाल नराम्रो एउटा चाहिँ समस्यामा फस्दै अगाडि गएको देखिन्छ। त्यसैले नेपाल राष्ट्रलाई पनि दक्षिण एसियाको एउटा चाहिँ भूराजनीतिक शक्ति केन्द्रहरूको एउटा भुमरीको रूपमा चाहिँ विकास गर्ने जुन अठोटसहित नेपाललाई विगत धेरै वर्ष अगाडिदेखि खास गरी युथ काउन्सिलको नामबाट प्रिपेयर्ड गरिएका मान्छेहरूबाट बनिएको राजनीतिक दल र ती दललाई अब प्रेसर कस्तो होला र उसले थेग्न सक्छ कि सक्दैन, नेपालको राष्ट्रियताको उप दृढतापूर्वक उभिन सक्छ कि सक्दैन, नेपालको भौगोलिक अखण्डताको पक्षमा उभिन सक्छ कि सक्दैन र फेरि पनि कुनै देशको सैनिक छातामुनि बस्ने खालका एसपीपी जस्ता सम्झौताहरू चाहिँ लागू गर्ने कुरामा यो अब बन्ने सरकारले त्यसलाई ग्रिन सिग्नल दिन थाल्यो भने डे फर्स्टबाट विरोध सुरु हुन्छ, जनताको विरोध सुरु हुन्छ। तर कतिपय इस्युहरू छन्, संविधान संशोधनका इस्युहरू, संविधान संशोधनका इस्युहरूमा खास गरी अब शासकीय स्वरूपको बारेमा सङ्घमा मलाई पनि लाग्छ, हाम्रो पार्टी पनि लगभग सहमत हुन्छ होला, अहिले रहेको 25 सदस्यीय मन्त्रीमण्डल सानो बनाउन सकिन्छ होला, 11-15सम्म ल्याउन सकिन्छ होला। त्यस पछाडि अहिले भएको चाहिँ हामी संसदीय प्रणालीमा छौँ, नेकपा एमाले त्यति बेलै हामी सम्झौता गरेका हौँ, तर हामी कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी उभिरहेका थियौँ। अब त्यसतर्फ यो अब बन्ने सरकार लाग्छ कि लाग्दैन संविधान संशोधनमा, त्यो विषयमा अगाडि बढ्छ कि बढ्दैन। प्रदेशका विषयमा अलिकति प्रश्न चिन्हहरू उठेका छन्, त्यसको अहिलेकै संरचनाको आवश्यक छैन, तर यसलाई नयाँ परिभाषित गर्नुपर्छ र नयाँ परिभाषित गर्दै गर्दा स्थानीय तहको पालिकाको सङ्ख्यालाई 753बाट घटाएर संविधान संशोधन गर्ने हो भने 300 जतिमा झारेर विकासको बजेटहरू सिधै पालिकामा जाने खालको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन। अहिलेको तपाईँको चाहिँ खास गरी प्रशासन जुन ढाँचामा हामीले चाहिँ पहिलादेखि निर्माण गरेको, पञ्चायतकालदेखि निर्माण गरेको प्रशासनको जुन ढाँचा छ, यो ढाँचा अहिले पनि जस्ताको तस्तै छ, यसमा फेरबदल हुन्छ कि हुँदैन र सरकारी काम कारबाहीहरू, काम गर्ने जनतालाई दिने सेवाहरूलाई एकदम छिटो छरितो अनलाइन विधिद्वारा गर्छ कि गर्दैन। त्यस पछाडि अर्को खास गरी सुशासनको जगमा अहिले चाहिँ सुशासन भनिएको छ। सुशासन भन्दै गर्दा म तपाईँले अघि नै पनि भन्नुभयो कि 2075 सालमा कानुन मन्त्री हुँदै गर्दा सुशासनको कुरा गर्दै गर्दा सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन अगाडि बढाउँदै थिए नि, अगाडि बढाउँदै थिए, त्यो रोकियो, अवरुद्ध भयो। अब त्यो कानुन बन्ने कुरामा अगाडि बढ्छ कि बढ्दैन। त्यस पछाडि कमिसन कानुन बनाउने कुरामा अगाडि बढ्छ कि बढ्दैन। र अहिलेको खरिद ऐन बोक्ने हो भने नेपालको विकास अवरुद्ध छ। वास्तवमा निर्माण व्यवसायहरू धुरु धुरु रोएर बसेका छन्। अब उनीहरूलाई आरोप लगाएर उम्किने र अनि त्यस पछाडि सार्वजनिक संस्थाका हाकिमहरूले आफ्नो पर्सेन्ट नलिकन सही नगर्ने खालको स्थिति अन्त्य हुन्छ कि हुँदैन। यस्ता चिजहरूमा संविधान संशोधन र कानुन संशोधन जस्ता कुराहरू अगाडि आउँछ भने हामी समर्थन गर्छौँ।
मेरो अन्तिम र निर्णायक प्रश्न, साथीहरूको सबै भार मैले बोके जस्तो भयो, त्यसपछि साथीहरूलाई म छोडिदिन्छु। अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लाने र त्यसमा किटिएको एउटा नाम पूर्व प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई फौजदारी कसुरको अभियोग, त्यहाँ पूर्व गृहमन्त्रीदेखि तत्कालीन आइजिपीसम्मको कुरा छ। यसमा एमाले त द्वन्द्व हुन्छ भनेर तपाईँको एउटा सचिवले गुन्डुबाटै जवाफ दिइसक्नु भएको छ। एमाले यस्तो अभियोजनहरूमा सघाउनेतिर लाग्ने कि फेरि पर्खाल बन्ने?
सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने जति पनि हिजो 48 साल यताका सार्वजनिक पदमा बसेकाहरूको सबैभन्दा पहिला सम्पत्ति छानबिन गरौँ। वैध देखियो तकमा लगाइदिउँ, अवैध आर्जन देखियो भने त्यसलाई राष्ट्रियकरण गरौँ। पहिलो कुरा म तपाईँको प्रश्नमा आउँछु।
मैले भनेको ओलीमा त कार्की आयोग जस्तो। हजुर,
त्यसभन्दा पछि म के भन्न चाहन्छु भने सबै शीर्षकहरू, भ्रष्टाचारका शीर्षकहरू जति छन् ती सबै शीर्षकहरूको छानबिन गरियोस्, छिटोभन्दा छिटो टुङ्गो लगाइयोस्। हामी पनि त्यो नेकपा एमाले माथि पनि लगाएका छन्, एमालेका नेताहरूमाथि पनि ती त्यस्ता प्रश्नहरू छन्, टुङ्गो लगाइयोस्। कोही भ्रष्टाचारी नै ठहरियो भने एमाले काँधमा बोक्न तयार छैन। हामी त्यस्ता पात्रहरूलाई, त्यस्ता व्यक्तिहरूलाई एमाले भएर एमाले भए बापत कुनै ठाउँमा भ्रष्टाचार मुछिएको छ भने एमाले पनि बोक्न तयार छैन। त्यसैले यो कुरा पनि गरोस्। र त्यस पछाडि यो जुन भदौ 23-24 को प्रतिवेदनको कुरा छ, हामीले निर्वाचन अगाडि नै जुन मिति तोकिएको थियो त्यो मितिभित्रै सार्वजनिक गर्न हामीले भनेका थियौँ। हामीले निर्वाचन अगाडि नै त्यसलाई सार्वजनिक गर्न भनेका थियौँ, तर निर्वाचन अगाडि उहाँहरूले सार्वजनिक गर्ने हिम्मत गर्नु भएन। निर्वाचन पछाडि त्यो प्रतिवेदनमा म्यानिपुलेट भएको छ भन्ने हाम्रो विश्वास हो। त्यसैले त्यो प्रतिवेदन जस्ताको तस्तै जे हो निर्वाचन अगाडि तयार भएको प्रतिवेदन निर्वाचन पछाडि निर्वाचन परिणामको आधारमा यदि तयार गरिएको र मेनिपुलेट गरिएको छ भने हामी त्यसलाई मान्न तयार छैनौँ। तर सत्य तथ्य आधारमा मैले अघि नै भने भ्रष्टाचारका फाइलहरू, त्यस कारणले मैले श्रृङ्खला जोडेको कि हर शीर्षकहरूमा प्रमाणको आधारमा सत्य तथ्य छानबिन होस् र सत्य तथ्य प्रमाणको आधारमा छानबिन नगरिकन प्रतिशोध साध्ने कसैलाई अब भनौँ न एक हिसाबले चाहिँ दम्ब, एउटा चाहिँ निर्वाचनको परिणामको दम्बको आधारमा कहीँ कतै कसैलाई फसाउने नियतले त्यस्ता खालका चिजहरू गरिन्छ भने त्यस्ता चिजमा हाम्रो समर्थन हुने छैन। तर प्रमाणको आधारमा, सत्य तथ्य प्रमाणको आधारमा हुने हर छानबिनहरूलाई नेकपा एमाले सघाउन तयार छ।
यो एसपीपी पास गरे भनेपछि विरोध हुन्छ भन्नुभयो। दुईटा छिमेकी राष्ट्रहरू हाम्रा लागि त्यति सहिष्णु छैन, हामीलाई एसपीपी चाहिन्छ, बलियो अमेरिकी सेनाको यहाँ अड्डा चाहिन्छ भन्ने कुराहरू सुनिरहेको छ। तपाईँहरू चाहिँ विरोध चाहिँ किन?
यो चाहिँ अहिले खाडीले जुन नियति भोगेको छ, दक्षिण एसिया पनि त्यो नियतिमा पुग्छ। हामी कालान्तरमा त्यही पुग्छौँ। यदि एसपिपी जस्ता अरू पनि सैनिक गठबन्धन अथवा सैनिक छातामुनि नेपाल बस्ने खालको स्थिति भयो भने खाडी मुलुकले अहिले जुन दुर्दशा बेहोर्यो र खाडी मुलुकमा भएको दुर्दशाले नेपालको धेरै श्रमिकहरू खाडी मुलुकमा छन्, त्यसो हुँदाखेरि नेपाल राष्ट्रलाई नराम्रो ढङ्गले अहिले नै अब समस्या परिसक्यो। हामी वास्तवमा पेट्रोलियम पदार्थको अभाव अब सुरु हुन थालिसक्यो। हामी कसरी उ गर्छौँ, हामी कसरी चाहिँ त्यसमा थेक्न सक्छौँ? त्यसो भएको कारणले नेपाल देखाएर दक्षिण एसिया, खास गरी चीन र भारत दुईटा हाम्रो छिमेकी राष्ट्रहरू हुन्, उनीहरू पनि विश्वको शक्ति सम्पन्न राष्ट्र हुन्छु भन्ने दौडमा छन् र त्यो दौडलाई रोक्नको लागि यदि नेपाल जस्तो राष्ट्रलाई भूराजनीतिको एउटा चाहिँ शक्ति केन्द्रको अखडाको रूपमा विकास गर्न खोज्यो भने नेपाल नराम्रो ठाउँमा फस्नेछ। त्यस कारणले यो कुरालाई अहिले नै सचेत हुनु जरुरी छ र सम्पूर्ण नेपाली जनता अहिलेदेखि नै सचेत भइएन भने हामी कुनै न कुनै दिन हाम्रै जीवनकालमा हामीले गलत गरिएछौँ भन्ने ठाउँमा पुग्नेछौँ। त्यसो भए अहिले नै सचेत हुन मैले भनेको।
अमेरिकी बेस क्याम्पले नेपाललाई झन् सुरक्षित राख्छ भन्ने बेलामा तपाईँले तर्साउनु भयो झन्।
अब सुरक्षित कहाँ भयो? खाडीका कुन मुलुक सुरक्षित भयो?
होइन, हुन त तपाईँलाई यो प्रश्न सोध्नु मन लागेको थिएन, यसपछि प्रश्न
होइन, जस्तो तपाईँको चाहिँ आज खाडीमा भनौँ न इरानमाथि आक्रमण गर्दै गर्दा इरानले जुन जुन देशमा चाहिँ अमेरिकी बेस क्याम्प छ त्यही ठाउँमा आक्रमण गरिएन, अनि नेपाली जनता, नेपाली जो चाहिँ श्रमिकको रूपमा गएका हाहाकार भएन, उनीहरू नेपालमा फर्किनु परेनन्। त्यसो भएको कारणले यस्तो नेपाल चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल कुनै एउटा सुरक्षा, कुनै एउटा देशको सुरक्षा घेरा, सुरक्षा छातामुनि बस्न सक्दैन। नेपाल स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र नेपाल एउटा चाहिँ वास्तवमा एउटा शान्तिप्रिय देश हो र नेपाल राष्ट्र कुनै पनि देशको लडाइँमा, कुनै पनि देशको हतियारबन्द लडाइँहरूमा नेपाल रहनु हुँदैन र नेपाल फस्नु हुँदैन।
हुन त तपाईँले यो प्रश्न सोध्नु मन लागेको थिएन, आफैले कुरा निकालिहाल्नुभयो एसपी के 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 भनेर। अहिले राष्ट्रिय भक्ति पुरा कुरा गर्दै हुनुहुन्छ। अहिले सदनबाट तपाईँले नै पास गर्नुभयो एमसिसी, यसको मुख्य प्रवेशद्वारको ढोका खोल्ने काम तपाईँहरूले गर्नुभयो।
यस्तो मैले तपाईँलाई यस्तो भने हो, ठिक छ, ठिक छ एकदम।
यसको प्रश्न सक्नु दिनुहोस् न, मुख्य प्रवेशको द्वारको ढोका खोल्ने तपाईँले काम गर्नुभयो, ढोका खोलिसकेपछि अरू छिराउँछ।
यो दुईटा
अब जब जनताले जनमत दिइसकिसक्यो, अब अहिले कुन नैतिकताले तपाईँले विरोध गर्ने भन्दै हुनुहुन्छ?
प्रश्न खास गरी हामी यो चिजहरूमा बहसमा हामी धेरै जान्ने छौँ। हामी नेपालीहरू धेरै जान्ने छौँ, धेरै बहसमा छौँ, होइन, धेरै जान्ने भएका छौँ, धेरै पढ्छौँ हामी।
नैतिकता छैन तपाईँहरूमा क्या। काङ्ग्रेसको नेतृत्व गइहाल्नु भयो, उहाँलाई पनि सोध्नु मन लाग्यो, तपाईँले दुवैजनाले पास गर्नुभएको
त्यसैले मैले के भन्न चाहेको हो भने यहाँ दुईटा कुरा, एमसिसी र बीआरआई, यो दुईटा चिज विकास साझेदार हो, कुनै सैनिक साझेदार होइन, विकास साझेदार शीर्षकहरू हुन्।
मुख्य प्रवेशद्वारको ढोका खोल्नु भएको हो क्या साझेदारको नाममा।
यद्यपि पनि यो दुईटा शीर्षकमाथि पनि हामी नेपाली जनमत बाँडिएकै हो, हामी नेपाली जनमत बाँडिएकै छौँ। यो दुईटा शीर्षकहरू चाहिँ विकास साझेदार कार्यक्रमहरू हुन्। त्यसैले विकास साझेदार कार्यक्रम चाहिँ त्यति हानिकारक हुँदैनन् भन्ने कुराको सम्भवतः त्यतिखेरको पार्लियामेन्टले होइन त्यो खालको चाहिँ एउटा डिसिजन गर्यो होला, जसका कारणले गर्दा पार्लियामेन्टले पास गर्न पुग्यो। त्यसैले विकास साझेदार कुरा र सैनिक साझेदार भन्ने कुरा दुई अलग विषय हुन्। त्यसैले यो दुईटा कुरालाई अलग ढङ्गले बुझ्नु जरुरी छ। र विकास साझेदार त विगतमा हामीले थुप्रै मुलुकबाट अहिले नै भनौँ न,
त्यसो भए खारेज गर्नुको लागि तपाईँले उठाउनुहुन्छ सदनमा फेरि एकपटक काङ्ग्रेस र एमाले मिलेर जसरी पास गर्नु त्यसरी खारेज गर्नु।
अहिले नै म भन्न चाहन्छु, जस्तो हामी विकास साझेदारको कुरा गर्दा हामी ऋणको कुरा गऱ्यौँ नि, होइन, ऋणको कुरा गऱ्यौँ, ऋण किन लिने, ऋण नलिकन देश चल्नुपर्छ भन्ने। अब बन्ने सरकारले जेठ 15 गते बजेट सार्वजनिक गर्दै गर्दा अब के आउँछ भन्दा यति आय हुनेछ, यति व्यय हुनेछ, अपुग व्यय चाहिँ यति ऋण र ऋणमा आन्तरिक ऋण यति, बाह्य ऋण यति भन्ने नै बजेट आउनेछ। तर म कामना गरौँ यदि 11-12 खरबको मात्रै बजेट बनाउने हो भने ऋण नलिनु पर्नेछ, ऋण नलिकनै बजेट बनाउन सकिन्छ। 11-12 खरबको बजेट हाम्रो आन्तरिक उत्पादन त्यति नै हो।
त्यसैले विकास साझेदारको रूपमा वैदेशिक ऋणहरू लिन सकिन्छ, लिनुपर्दछ। हो, त्यसरी मैले विकास साझेदारको रूपमा ऋण लिने, विकास साझेदारको कुनै देशको अनुदान लिने, यो कुरालाई त्यति हानिकारक रूपमा लिनु आवश्यक छैन। र हामी नेपाली यस्ता कतिपय चिजहरूमा बाँडिएर, डिभाइडेड भएर र अझ यस्ता कतिपय शीर्षकहरू पहिला फ्याँकिदिएर अनि नेपाली जनताको जनमत बाँड्न लगाएर अनि जनमत बिचमै आफू आफू बिचमा चाहिँ लडाइँ गर्न लगाएर अनि त्यस पछाडि गर्ने खेलाडीहरूले अझ भनौँ अहिले इभन विश्वको शक्ति सम्पन्न राष्ट्रहरू पनि डिप स्टेटको चाहिँ चङ्गुलमा छन् र इरान युद्ध अहिले चाहिँ खाडी युद्ध पनि अमेरिकनहरूको
तपाईँहरूलाई भूरापी त लागेको थिएन होइन, राष्ट्रभक्त पार्टी नेकपा एमाले र काङ्ग्रेस हुन् होइन।
समेत पनि तपाईँको चाहिँ अमेरिकनहरूको समेत पनि चाहना बेगर होइन त्यस्ता युद्धहरू थोपरिएको छ, जसका कारणले गर्दा नेपाल राष्ट्र पनि त्यो चङ्गुलमा कतै नफसोस् भन्ने मात्र हाम्रो चाहना हो।
त्यसो भए
धन्यवाद।
एउटा प्रश्न अब साथीहरू, त्यस पछाडि म यो सक्छु उहाँसँगको कुरा। एउटा
यहाँले भन्नुभयो नेपालीहरू धेरै जान्ने छन् भन्नुभयो, तपाईँको अध्यक्ष जति जान्ने त को छ यो देशमा? त्यही पनि तपाईँले भन्नुभयो यो अहिले पनि फेरि पनि केपी ओली अध्यक्ष नै रहनुपर्छ भन्ने जस्तो भाष्य निर्माण भन्नुभयो। अब यत्रो लज्जास्पद हारपछि यत्रो यसरी हारेर आएको छ एमाले, त्यो केन्द्रीय कार्य समितिले त्यो हारको दोष लगाउनु पर्दैन, फेरि पनि त्यही अध्यक्षलाई नै तपाईँहरू अध्यक्ष मान्नुहुन्छ?
यो अलि छिटो भयो, हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको छैन, केन्द्रीय कमिटीको बैठक बस्छ र केन्द्रीय कमिटीको बैठक बसे पछाडि यसको मैले अघि नै भने समग्र विषयको हामी समीक्षा गर्छौँ, समग्र विषयको समीक्षा गरेर के गर्नुपर्ने हो त्यसपछि मात्रै हुन्छ, अहिले
होइन, भदौ 83 24 गतेपछि त उहाँले।
हस्, thank you so much, thank you so much.
भर्खरै हुँदैन। ल।
यी लगायतका पाटालाई जोडेर उहाँको विश्लेषण सुन्छौँ। हाम्रा त्यस पछाडि केही प्रश्न रहनेछन्। अहिलेलाई टेकेन्द्र जोशी।
धन्यवाद भूपालजी। यो निर्वाचनपछि जुन परिणाम प्राप्त भएको छ त्यो परिणामबाट खास गरी पुराना दुईटा राजनीतिक धाराहरू, दुईटा राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट, खास गरी कम्युनिस्ट धारको नेतृत्व नेकपा एमाले गरेको छ। त्यो परिणामबाट जुन मत परिणाम प्राप्त भएको छ त्यो जुन तहमा निर्वाचनले पुराना राजनीतिक दलहरू खास गरी दुईटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको अस्वीकार्यतालाई यो तहसम्म निर्वाचनले जसरी परिणाम दिएको छ यो वास्तवमै अत्यन्तै शोचनीय छ। दुईटा पुराना आफ्नो एउटा इतिहास भएका, विरासत भएका दुईटा पुराना राजनीतिक दलहरूले साङ्गठनिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा र सांस्कृतिक रूपमा आमूल पुनर्गठन गर्ने गरी एउटा गम्भीर भएर आत्मसमीक्षा गर्न, आत्मनिरीक्षण गर्न जरुरी छ। त्यो त उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँहरूको कुरा हो। तर एउटा सत्य कुरा के हो भने राजनीतिक पार्टीहरू भनेका तत्कालीन सामाजिक, आर्थिक र राजनीतिक अन्तर्विरोधहरूलाई समाधान गर्ने एउटा औजार हुन्। कुनै पनि राजनीतिक पार्टीहरूको जन्म त्यो युगको सापेक्षतामा, त्यो युगीन आवश्यकतामा हुन्छ। जस्तै नेपाली काङ्ग्रेस झन्डै 2003 सालदेखि आजसम्म झन्डै 80 वर्ष नेपालको राजनीतिमा कैयौँ आरोह अवरोहहरू, उतार चढावहरू, घुम्ती मोडहरू पार गर्दै नेपाली काङ्ग्रेस यहाँसम्म आएको छ। उसले समयानुकूल बदल्न सक्यो कि सकेन, समयानुकूल आफूलाई चाहिँ अपडेट गर्न सक्यो कि सकेन, आफूलाई परिमार्जित गर्न सक्यो कि सकेन भन्ने कुराको आधारमा उसको औचित्य रहन्छ या रहँदैन भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस जस्ता, नेकपा एमाले जस्ता पार्टीहरूले आज प्राप्त गरेको मत परिणामलाई एउटा यो समाजको गर्भमा, अहिले भर्खरै पनि हाम्रो माननीय पूर्व माननीय शेरबहादुर तामाङले भन्नुभयो सबै जनताहरू चाहिँ एमाले जस्तै देखिन्छन्, सबै जनताहरू हाम्रै जस्तो देखिन्छन्। यो एउटा भ्रान्त धारणा, एउटा भ्रामक, एउटा भ्रमबाट सायद उहाँहरू अहिले पनि मुक्त हुन सक्नुभएको छैन। समाजको गर्भमा विज्ञान प्रविधिको विकाससँगै, सोसल मिडियाको प्रयोगसँगै एउटा बदलावका कैयौँ सङ्केतहरू, कैयौँ लक्षणहरू समाजको गर्भमा धेरै पहिलेदेखि देखा परिरहेका थिए। त्यसलाई बुझ्न नसक्नु र त्यसलाई चाहिँ ती समाजभित्रका अन्तर्विरोधहरूलाई सही समयमा सही ढङ्गले समाधान गर्न नसक्नु यो उहाँहरूको कमजोरी हो। यो कमजोरीहरूलाई आत्मसात गरेर आजको वस्तुगत आवश्यकताहरू के हुन्, जनताका आकाङ्क्षाहरू के हुन्, आजको नवयुवाहरूले के चाहिरहेका छन्, त्यो कुरालाई बुझ्न नसक्दा पुराना राजनीतिक पार्टीहरूको आजको यो मत परिणाम प्राप्त भएको। अझै पनि यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा नगर्ने हो र आगामी दिनमा यसलाई करेक्सन गरेर जाने दिशामा नजाने हो भने उहाँहरूले आफ्नो औचित्य उहाँहरूले चाहिँ जोगाउन सक्नुहुन्न। त्यसो भएको हुनाले उहाँहरूले आज यो एकाएक कुनै प्राप्त भएको परिणाम होइन। खैर भलै यो कसरी प्रकट भयो, के भयो, यो आफ्नो ठाउँमा यो छलफलको विषय छुट्टै रहला, तर यो भनेको यो आवश्यकता बनिसकेको थियो कि पुराना राजनीतिक पार्टीहरूबाट नेपाली समाजको वास्तविक जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूको समाधान भइरहेको थिएन, जनआकांक्षाहरू सम्बोधन भइरहेका थिएनन्। त्यसो भएको हुनाले ती कमजोरीहरूलाई उहाँले स्वीकार गरेर, उहाँ त स्वयं शेरबहादुर तामाङ यही हुनुहुन्छ, एउटा नैतिकताको उच्च मानक चाहिँ स्थापित गरेको एउटा पात्र हो। आज नेकपा एमालेको यो स्तरसम्मको एउटा जनताबाट अस्वीकार्यता भइरहँदा प्रमुख पात्र जो लिडरसिपमा हुनुहुन्छ उहाँले चाहिँ एउटा नैतिकता प्रदर्शन गर्नुपर्ने हो कि होइन? उहाँ ढिला सङ्ग्रहलाई बोलेर गइसक्नुभयो। गगन थापा अहिले पार्टीको सभापति हुनुहुन्छ। भलै नैतिकता भन्ने कुरा एउटा स्वैच्छिक विषय हो, त्यो आत्मस्वीकृति हो, आत्मस्वीकारोक्ति हो त्यो, तर पनि एउटा पार्टीको चिफले, पार्टीको सभापतिले एउटा संस्कृतिको विकास गर्ने हो भने, राजनीतिमा एउटा शुद्धिकरणको, एउटा सकारात्मक संस्कृतिको एउटा प्रारम्भ गर्ने हो भने जय र पराजयको जिम्मा स्वयं एउटा पार्टीको लिडरसिपमा जान्छ, मुख्य लिडरसिपमा जान्छ। त्यो कुरालाई उहाँहरूले व्यवहारिक आचरणबाट एउटा देखाउन सक्नु भएन भने फेरि पनि उहाँहरू यो भ्रमको शिकार भइरहनुहुन्छ। हिजोदेखि उहाँहरू त्यही भ्रमलाई नै पालेर आइरहनु भएको छ, आज पनि त्यही भ्रममा बाँचिरहेको हुन्छ। त्यसो हुनाले हाम्रो एउटा चाहना के हो भने पुराना राजनीतिक पार्टीहरू जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा योगदान पुर्याउनु भएको छ, उहाँहरूले आफूलाई समयानुकूल परिवर्तन गरेर आजका जटिल मुद्दाहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू आज पनि छ, उहाँहरूको भूमिका अझ पनि सकिएको छैन। उहाँहरूले एउटा रचनात्मक भूमिका खेल्न सक्नुहुन्छ नेपालको राष्ट्रिय राजनीतिमा, तर उहाँहरूले आफ्ना शैली, संस्कृति, आफ्ना सङ्गठनात्मक कार्यशैलीहरू, आफ्नो विचार, राजनीति र दृष्टिकोणलाई एउटा समयानुकूल उहाँहरूले बदल्न जरुरी छ। उहाँहरूमा ठुलो विरोधाभास देखिन्छ अहिले पनि। कति ठुलो विरोधाभास छ भने उहाँहरू कम्युनिस्ट हुनुहुन्छ, समाज उहाँहरू साम्यवादमा जाने लक्ष्य छ, उहाँ राज्यविहीन वर्गविहीन समाजको परिकल्पना गर्नुहुन्छ, तर उहाँहरूको व्यावहारिक आचरण हेर्नुहुन्छ भने अति नै अलोकतान्त्रिक व्यवहारिक आचरण प्रदर्शन गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो दस्तावेजमा राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई उसले आदर्श मान्छ, तर पार्टी जीवनमा जब लोकतन्त्रको अभ्यासको कुरा आउँछ त्यहाँ एउटा गुटतन्त्र हाबी भइरहेको हुन्छ र एउटा गुटतन्त्रभन्दा नि अझै कोटरी तन्त्र हाबी भइरहेको हुन्छ। यसले लोकतन्त्रलाई उहाँहरूले व्यवहारिक रूपमा चाहिँ कहिले पनि त्यसलाई आत्मसात गरेको देखिँदैन। त्यसो हुँदाखेरि सिद्धान्त र व्यवहार बिचको जुन डरलाग्दो एउटा अन्तर्विरोध छ, यो अन्तर्विरोध नै उहाँहरूको समस्या। यो अन्तर्विरोधलाई पनि उहाँहरूले आगामी दिनहरूमा एउटा सकारात्मक ढङ्गले एउटा आफूले अगाडि बढाउनलाई एउटा गम्भीर ढङ्गले आत्ममन्थन गर्न जरुरी छ। त्यो भयो भने आज युवाहरूका आकाङ्क्षाहरू, आज जनताका आकाङ्क्षाहरू जसरी बदलिरहेका छन् ती बदलिएको परिस्थितिमा राष्ट्रका यी समस्याहरूलाई समाधान गरेर जान सक्ने परिस्थिति बन्छ। ओके,
साथीहरूका केही प्रश्न छन्? जस्तो
यो जति अहिले भाषण गर्नुभयो, यो चुनाव अगावै किन गर्न सक्नु भएन? किन उहाँले सचेत गर्न सक्नु भएन तपाईँले?
उहाँहरूले एउटा नेपालका पुराना राजनीतिक दलहरूको एउटा समस्या के हो भने उहाँहरू सुझाव ग्रहण गर्न सक्नुहुन्न। उहाँहरूले चाहिँ कसैका कुराहरू सुन्ने उहाँहरूको चाहिँ त्यो धैर्यता पनि छैन र उहाँहरूले त्यो सुन्न चाहनु पनि हुन्न। कैयौँ विद्वत वर्गहरूले बारम्बार सुझाव दिइरहेका थिए, मुलुकमा एउटा बदलावको प्रक्रिया सुरु हुँदैछ भन्ने कुरा पटक पटक धेरै ठाउँहरूबाट चाहिँ उहाँहरूलाई सुझाव नगएको होइन, तर उहाँहरूले चाहिँ एउटा सर्वज्ञ आफू नै हुँ भन्ने एक प्रकारको जुन मनोदशाबाट उहाँहरू ग्रसित हुनुहुन्छ, उहाँहरूले अरूको कुरा त्यसरी सकारात्मक रूपमा ग्रहण गरेको देखेको छैन। हामीले बोल्दै आएका छौँ।
अब यो पपुलिजमको यो हुरी जो छ, यो खास गरी यो चुनाव एउटा घटना मात्र रहन्छ कि यो एउटा लास्टिङ भएर पुराना राजनीतिक दलको चाहिँ खास गरी जसरी कोतबाट उदाउँदै गर्दा राणाहरूलाई लागेको थिएन कि 6-7 सालतिर, त्यस पछाडि राणा रेजिम नै सकिन्छ भन्ने त्यस्तै अवस्थामा जाला कि फरक होला एक। दोस्रो, कम्युनिस्ट जो बहुमत थियो यो नेपालमा, वामपन्थी मत भनौँ, त्यो मत चाहिँ 60 देखि 80% मानिन्थ्यो, त्यो त आज 20%को वरिपरि रह्यो। यो दुईटा चिज के देख्नुहुन्छ? यो पपुलिजमको हुरीले यसलाई अब बढादियो। पश्चिम बङ्गालको जस्तो कुरा गरिन्छ, 2011सम्म त्यो शासन गरेको पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी आजको दिनमा भारतमा छैन, लोप भएको अवस्था छ। नेपालमा के देख्नुहुन्छ तपाईँ यी चिजहरू?
हेर्नुहोस्, निर्वाचनबाट प्राप्त हुने परिणाम भनेको त्यो सर्वकालिक हुँदैन, त्यो आवधिक हुन्छ, त्यो परिवर्तन भइरहन्छ। मैले अघि नै भने त्यसलाई समयानुकूल आफूलाई बदल्न सक्यो कि सकेन। आजका जे सामाजिक, राजनैतिक र आर्थिक अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूको सही ढङ्गले विश्लेषण गर्न सक्यो र आफूलाई बदल्न सक्यो भने आजको मत परिणाम अवश्य बदलिन्छ। आज तपाईँले भन्नुभयो विश्वव्यापी रूपमा एउटा के प्याटर्न चलिरहेको छ भने खास गरी यो दुईटा, यो दोस्रो विश्वयुद्धपछि एउटा पुँजीवादी धार र एउटा समाजवादी धार थियो। 2008सम्म आइपुग्दा चाहिँ एउटा महासङ्कट सुरु भयो। त्यो महामन्दीपछि यो दुईटा विचारधाराको बिचमा एउटा वैकल्पिक विचारको खोजी भयो। राज्य नियन्त्रित समाजवादले पनि विश्वको समस्या समाधान गर्न सकेन र नवउदारवादले पनि विश्व वैश्विक समस्याहरूको समाधान गर्न सकेपछि एउटा वैकल्पिक विचारको रूपमा एउटा वैचारिक बहसको प्रारम्भ भएको छ। त्यो चाहिँ पछि विकसित हुँदै एउटा पपुलारिजम, यहाँले भने जस्तै लोकप्रियतावादी एउटा यो खास गरी सोसल मिडियाहरूको प्रयोग र विज्ञान प्रविधिमा भएको जो अभूतपूर्व परिवर्तन छ त्यो सँगसँगै एउटा यो पपुलारिजम यसरी आएको छ। नेपालमा यसका सङ्केतहरू, यसका लाक्षणिक विशेषताहरू कुन हदसम्म छन् त्यो खुल्दै जाला। तर के हो भने पपुलारिजम भनेको एउटा धेरै दिगो विषय होइन, किनभने विश्वव्यापी रूपमा नि अहिले हामीले जता पनि हेऱ्यौँ भने त्यो एउटा हुइममा चलिरहेको हुन्छ र त्यसले केही खास खास मुद्दाहरूलाई त्यसले बोकेको हुन्छ, केही तिलस्मी एजेन्डाहरूलाई त्यसले बोकिराखेको हुन्छ र त्यसको चाहिँ त्यो सँगसँगै जनताका आकाङ्क्षा र ती एजेन्डाहरूको बिचको जब अन्तर्विरोध चर्किँदै जान्छ त्यसपछि चाहिँ त्यो परिवर्तन भएका छन्, मत परिणामहरू पनि परिवर्तन भएका छन्। तर मूल कुरा के हो भने पुराना राजनीतिक पार्टीहरूले फेरि पनि आफूलाई नवीकरण गर्ने, आफूलाई नवीनीकरण गर्दै जाने दिशामा गयो भने उहाँहरूले आफ्नो औचित्यलाई पुनः स्थापित गर्न सक्नुहुन्छ।
वामपन्थी दलको मत र यसको मनोदशा अब के रहन्छ, खास गरी पश्चिम बङ्गाल हो?
यो
अब
चाहिँ अलिक गम्भीर विषय छ। के हुन्छ भने नेपालका वामपन्थी खास गरी कम्युनिस्ट कार्यकर्ताहरू, क्याडरहरू या कम्युनिस्ट जो जनमत छ त्यो जनमत भनेको एउटा स्कुल अफ थटबाट दीक्षित हुँदै आएको छ धेरै लामो समयदेखि। खास गरी जस्तो सुकै परिस्थितिमा पनि त्यसले आफ्नो मत बदलेको इतिहास छैन नेपालमा कम्युनिस्टको हकमा चाहिँ। जस्तो नेपाली काङ्ग्रेसको अहिले विकल्पको रूपमा एउटा रासोपा, एउटा उदार लोकतन्त्रले उसले आत्मसात गरेको छ दस्तावेजमा, त्यसो भएको हुँदाखेरि त्यो जान सक्न यताउति हुनसक्छ, तर कम्युनिस्ट मत चाहिँ परिवर्तन हुनु भनेको यो निकै नै गम्भीर कुरा हो। त्यसो हुँदाखेरि अब एउटा चाहिँ हिजोसम्म एउटा मान्यता के थियो भने आफ्नो स्थायी मत चाहिँ कहिले पनि परिवर्तन हुँदैन भन्ने एउटा भ्रान्त धारणा चाहिँ उहाँहरू पालेर बस्नुभएको थियो। तर आज चाहिँ त्यो इस्टाब्लिसमेन्ट भत्किएको छ अथवा चाहिँ त्यो धारणा चेन्ज भएको छ। त्यसो हुँदाखेरि कम्युनिस्ट कार्यकर्ताहरू पनि स्वयं चाहिँ अब पुरानो एउटा चाहिँ स्कुल अफ थटमा त्यो बाँधेर रहिरहन सक्दैन र त्यसले एउटा नयाँ विकल्प खोजेको छ भन्ने कुरा।
राजनीतिको कोर्स करेक्सन भयो कि यो झन् भासमा गयो, अब के लाग्छ? मेरो अन्तिम।
अब यो त समयले देखाउला। हेर्नु, मैले यहाँलाई भने नि पुराना पार्टीहरूको जुन शासन प्रशासन सञ्चालन गर्ने जुन तौर तरिका थियो त्यो तौर तरिकाबाट जनताहरू वितृष्ण एक प्रकारको निराशा पैदा भएको थियो। त्यो निराशाको एउटा विकल्पको खोजी भइरहेको थियो। तर त्यो विकल्प भनेको विचार, राजनीति, दृष्टिकोण, सिद्धान्त र एउटा नयाँ संस्कृति सहितको एउटा राजनीतिक विकल्पको एउटा खोजी भइरहेको थियो। त्यो अनिवार्य आवश्यकता पनि थियो।